बच्चाले खाना माग्छ, आफू नखाएर पनि बच्चालाई दिनु पर्यो, बचाउनु पर्यो। कसरी गराउने अब? धेरै पैसा लाग्छ, अब भोकै पनि बस्नुपर्छ। एकजनालाई भात दिन्छ, तिनजनालाई फुकाउनुपर्छ। भोकै बसेर पनि हुन्छ, अब के गर्ने? थुप्रै महिना काटिसक्यो, के गर्ने अब? गाह्रो हुन्छ, खानालाई पनि पैसा छैन। अब कसरी इलाज गर्ने? क्यान्सर जस्तो बिरामी थोरै पैसाले पुग्दैन। अब कहाँबाट ल्याउने त्यत्रो पैसा? हामीले अब यतिसम्म ऋणदान गाडेर पनि उपचार गऱ्यौँ, अब त पैसा छैन। घर जग्गा बेचेर पनि औषधि गर्दैछौँ। अब के गर्ने? भएको जग्गा बेचिसकेँ, अब केही पनि छैन बेच्ने कुरा त्यस्तो, अब घरै छैन।
एउटा बुवा हरेक दिन 500को रोजीरोटी गर्नको लागि बाहिर लेबर काम गर्नको लागि बाहिर जान्छन्। एउटी आमा दुईटा बच्चा, एउटा क्यान्सर लागेको छ, अर्को दुध चुस्ने बालक छ। कैयौँ रातहरू भोकै निदाउनु परेको स्थिति छ। कैयौँ रातहरू एउटा सानो बिस्कुटको टुक्रा खाएर बिताउनु परेको छ।
मान्छेले पैसा कहाँ राखौँ भन्नेहरू पनि हुनुहुन्छ होइन। मेरै साथीहरू भन्नुहुन्छ पैसा के गर्ने, तर हामीले राख्नलाई ठुलो ठाउँ खोज्नु पर्दैन, केही मात्रा मात्रै उहाँहरूलाई हाम्रोबाट कटाएर दियौँ भने पक्कै पनि हामी यत्तिकै स्वर्ग जान्छौँ। स्कुल जान्छु भन्छ, झोला बोकेर आइरहेछ यहीँ, यत्रो झोला बोकेर उसलाई स्कुल जान मन लाग्छ अरे, क ख पढ्नु मन लाग्छ अरे होइन। बिचरा मान्छेहरू गएको स्कुल देख्नु हुँदैन, उसलाई नै स्कुल जानु मन लाग्छ, तर उसलाई थाहा छैन मेरो बस्ने बासै छैन, मेरो आमा बाउ सडकमा मागेर मेरो लागि हिँड्दैछन् भनेर।
2-3 दिनसम्म भोकै रह्यौँ त्यो दिन खान नपाएर। अनि लास्टमा अब हाम्रो ससुराली आएको थियो, उनले 10,000 रुपियाँ दिएर अनि त्यो अलिकति औषध पनि किन्यो अनि खाना पनि खाइदिएको थिएन।
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक र विशेष अहिले मसँग हुनुहुन्छ साना साना 3 वर्षको र 7 महिनाको बालबालिका सम्राट कुँवर 3 वर्षको मात्रै हुनुहुन्छ। उहाँलाई ब्लड क्यान्सर भएको छ भनेदेखि उहाँको दुधे बच्चा 7 महिनाको मात्रै सानो छ र यो अवस्थामा उहाँहरू अहिले एउटा आश्रममा बसेर उपचार गरिरहनु भएको छ कान्ति बाल अस्पतालमा। कञ्चनपुर निवासी हुनुहुन्छ, कञ्चनपुरको पनि सीता बस्तीमा निवासी हुनुहुन्छ। काठमाडौँमा अत्यन्त दुःख गरेर उपचार गरिरहनु भएको छ यति बेला।
जो घरको घर जग्गा जमिन बेचेर पनि आफ्नो छोराको इलाज गर्न इन्डिया गरेँ, नेपाल पनि गरेँ। यहाँ दिनको 500 हुन्छ होइन, त्यो 500को अब यसको इलाज गर्नलाई औषधिहरू किन्नलाई पैसा पनि पुग्दैन। त्यहाँ आश्रममा बसेका छौँ। अब त्यो आश्रममा एकजना कुरुवा र बिमारलाई दिने गरेका छन्, एकजनाले चाहिँ बाहिरै खानुपर्ने हुन्छ।
काठमाडौँ चाहिँ कहिले आउनुभएको त अर्को?
म साउन 22 गतेदेखि आएको सर।
उपचारकै लागि नै तपाईँ काठमाडौँ आउनुभएको?
हजुर, कान्ति बाल अस्पतालमा भर्ना गरेर अहिलेसम्म ऋणदान गरेर घरबाट यताउता जमिन बेचेर पनि गरेँ। अब त्यो पैसा सिद्धिएर पनि अब के गर्ने कसो गर्ने भन्ने अवस्था, केही काम नपाएर पनि अब त्यही लेबरी काम गरेर।
कञ्चनपुरमा चाहिँ के गर्नुहुन्थ्यो पहिला?
कञ्चनपुरमा खेती किसानी थियो, अब त्यो पनि घर गोरु गाई गोरु बेचेर अब त्यो पनि सब 5 कट्टा जति 2-3 कट्टा कति थियो त्यही पनि बेचेर फेरि यहाँ आइयो।
हजुर। अनि दिनमा औषधिहरू चलाइरहनुपर्छ होला, औषधिहरू दिइरहनुपर्छ होला होइन समाउनु नानीलाई, अनि दिनहुँ नै खर्च हुन्छ।
हजुर,
त्यो खर्च चाहिँ तपाईँको दिनमा 500 कमाएकोले त हुँदैन, अनि कसरी सञ्चालन गरिरहनु भएको छ त?
पुग्दैन, खानालाई पुग्दैन। अब त्यही पनि हामीले घरबाट त्यो पैसा ल्याएको थिएँ, त्यो पैसा अहिलेसम्म चल्यो। अब औषधि धेरै धेरै अवस्था गाह्रो भइसकेको छ, अब के गरौँ भनेर
अहिले कति जति खर्च भयो त छोरोको लागि?
अहिले लाग्यो होला 4-5 लाख रुपियाँसम्म सिद्धिसक्यो। अब त्यही पनि दाइ भाउजू पनि थिए, अब तिनले पनि कोहीले साथ दिएन, सब इन्डियातिर छन्, कसैले पनि साथ दिएन। अब म आफैले अब ऋणदान गरेर यति म गरिरहेको छु। 2-3 दिनसम्म भोकै रह्यौँ त्यो दिन खान नपाएर। अनि लास्टमा अब हाम्रो ससुराली आएको थियो, उनले 10,000 रुपियाँ दिएर अनि त्यो अलिकति औषध पनि किन्यो अनि खाना पनि खाइदिएको थिएन।
अब 400-500 100 रुपियाँ सहयोग आउँछ, अब बच्चालाई खाना दिनलाई ठिक्क हुन्छ। अब के गर्ने, अब कसरी गराउने? अब औषधि किन्नलाई पनि पैसा पुग्दैन। अब धेरै मान्छेले कोहीले 100 कोहीले 50 रुपियाँ दिएर औषधि किने। भर्ना भए टाइममा कति भोकै बसे। अब दुईवटा बच्चा छ, गाह्रो हुन्छ, खानालाई पनि पैसा छैन। अब कसरी इलाज गर्ने? क्यान्सर जस्तो बिरामी थोरै पैसाले पुग्दैन। अब कहाँबाट ल्याउने त्यत्रो पैसा हामीले? अब यतिसम्म ऋणदान गाडेर पनि उपचार गऱ्यौँ, अब त पैसा छैन। घर जग्गा बेचेर पनि औषधि गर्दैछौँ। अब के गर्ने? भएको जग्गा बेचिसकेँ, अब केही पनि छैन बेच्ने कुरा त्यस्तो, अब घरै छैन। इन्डिया पनि गयो, 60-70 हजार भारो गयो, त्यहाँ बिराम पत्ता लागेन। वैशाखदेखि उपचार गरेको, अब काठमाडौँमा आएदेखि बागकान्तिमा अहिले क्यान्सर हो भन्ने पत्ता लाग्यो। औषधि चलेको 9 महिना भइसक्यो। अब के औषधि गर्ने? अब एक पैसा पनि छैन। अब भन्छ डक्टरले सिटी स्क्यान गर्नु पर्यो भन्छ। एक हप्ताको टाइम दिएको थियो, अस्ति नै क्यान्सल गयो, फेरि अर्को हप्ता भने त्यो पनि क्यान्सल गयो। अब पैसा छैन, के अरे गर भन्छ। अब बिना पैसा किन हस्पिटल आउने भन्छ।
बच्चा दुधे छ, तपाईँको दुध पिउने बच्चा छ होइन? अनि आमा नै भोक भोकै बसेपछि दुध पनि आउँदैन होला।
भोकै बसेर पनि हुन्छ, अब के गर्ने? थुप्रै महिना काटिसक्यो, के गर्ने अब?
तपाईँ त यो बेलामा सानो बच्चाको लागि आराम गरेर आफ्नो शरीरमा दुध आउने चिजहरू खाएर पौष्टिक आहारहरू बस्नुपर्ने होइन, तर तपाईँ अस्पताल धाउँदै आश्रममा बसेर दुःख गर्नु परेको छ। एउटा बच्चा चिच्याउँछ, भोकै हुन्छ, दुध आउँदैन होला।
बच्चाले खाना माग्छ, आफू नखाएर पनि बच्चालाई दिनु पर्यो, बचाउनु पर्यो, कसरी गराउने अब? धेरै पैसा लाग्छ, अब भोकै पनि बस्नुपर्छ। एकजनालाई भात दिन्छ, तिनजनालाई पुगाउनुपर्छ। कोही कोही मान्छेको हस्पिटलमा सहयोग गर्छ, तिनीहरूको दिएको पैसा अब बुगटी आउन आउनु जानको टिकट बाटोमा ठिक्क हुन्छ, बच्चालाई खाना खुवाउन। अब लेबरी काम पनि अघि अघि धान्ने छ, अब दिनदिनै कहिले पाइन्छ कहिले पाइन्न, त्यही पनि अब समस्यै छ। एकचोटि त पैसा पनि थिएन, फेरि त्यहाँ मेडिकलबाट 10,000को दबाई उपचार गराएँ, त्यहाँ सिस्टरसँग ऋण निकालेर अब नचिनेको मान्छेले 10-20 हजारको औषधि लिएर दियो, त्यसको पैसा आजसम्म पनि दिनै छ। त्यो मागेकै छैन, बहिनी नदिनु मेरो पैसा पर्दैन, मैले सहयोग गरेँ भन्छ। 20-25 हजारको दबाई लिएर दिइसक्यो। अब उनीहरू पनि कति गर्छन्, अब धेरैचोटि औषधि किनेर भित्रैबाट दिइसक्यो। उनीहरू पनि अब बुगटी आउन अब चाहिएको बेलामा पैसा अब भनेपछि छैन भनेपछि 400-500 रुपियाँ कोही दिन्छ। अब बच्चालाई भर्ना भएको टाइममा खाना दिन्छ, घरैबाट लिएर दिन्छन् कहिले काहीँ, अब त्यसरी चलेकै छ। अब उनीहरू पनि कति दिन्छन्, अब कोही दिन अब भर्ना भएको टाइममा दिनुहुन्छ, अब उहाँ सस्तामा बासी भात दिन्छ, बिरामी बच्चालाई दिनुहुन्न, साँझ पकाएको भात बिहान तताएर दिन्छ, भात दाग अब त्यो बासी बच्चाले खान्न। अब यसको लागि अब बाहिरैबाट किन्नुपर्छ, पैसा भएपछि खान्छ, नत्र भोकै बस्छ।
उहाँको बस्ने इभन कोठा पनि छैन, एउटा रुम भाडामा लिएर बस्न सक्ने स्थिति छैन। उहाँ आश्रममा बस्नुहुन्छ। आश्रमले खाना एकचोटि दिन्छ, एकजनालाई दिएको खाना तिनजनाले बाँडेर खाँदाखेरि कस्तो हुन्छ होला। ब्लड क्यान्सरको बिरामीलाई फ्रेस जुसहरूको एकदमै जरुरी पर्छ, फ्रेस खानाहरूको जरुरी पर्छ, न्युट्रिसनहरूको जरुरी पर्छ। तर आश्रममा पकाएको सयौँजनामा पकाएको खाना बाँडेर उहाँहरूले एकजनाको खाना तिनजनाले बाँडेर खानुपर्छ। बाउलाई त त्यो पनि दिँदैन होइन, उहाँहरू तिनजना बच्चा र आमाले बाँडेर खानुपर्छ। भनेपछि मान्छेले पैसा कहाँ राखौँ भन्नेहरू पनि हुनुहुन्छ होइन। मेरै साथीहरू भन्नुहुन्छ पैसा के गर्ने, तर हामीले राख्नलाई ठुलो ठाउँ खोज्नु पर्दैन, केही मात्रा मात्रै उहाँहरूलाई हाम्रोबाट कटाएर दियौँ भने पक्कै पनि हामी यत्तिकै स्वर्ग जान्छौँ होला सायद जस्तो लाग्छ। र म आग्रह पनि त्यही गर्न चाहन्छु सबैलाई, मलाई चिन्नुहुने नचिन्नुहुने एउटा मानवता भएको व्यक्तिलाई होइन, हृदयमा मानवता भएको व्यक्तिलाई 100, 50, 1000, 2000 जति सक्नुहुन्छ यी बच्चाहरूलाई बच्चाको बाउको खातामा हालिदिएर सहयोग पुऱ्याइदिनु होला। सक्नुहुन्छ प्रत्यक्ष आएर उहाँहरूलाई तपाईँ हामी मिलेर एउटा म चाहिँ मेरो साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँ हामी मिलेर कहीँ उहाँहरूलाई एउटा कोठा खोजेर राखेर होइन, यो बच्चालाई स्कुल जान्छु भन्छ, झोला बोकेर आइरहेछ यहीँ यत्रो झोला बोकेर उसलाई स्कुल जान मन लाग्छ अरे, क ख पढ्नु मन लाग्छ अरे होइन। बिचरा मान्छेहरू गएको स्कुल देख्नु हुँदैन, उसलाई नै स्कुल जानु मन लाग्छ, तर उसलाई थाहा छैन मेरो बस्ने बासै छैन, म अहिले आश्रममा मागेर बा मेरो आमा बाउ सडकमा मागेर मेरो लागि हिँड्दैछन् भनेर उसलाई थाहा पनि छैन। त्यही भएको भएर अब हामीले धेरै धेरै ठुलो गर्नु पनि पर्दैन, सबैजना हामी होइन नेपालीहरू कति 2.75 करोड कति छ भन्छ, 2.75 करोड सबैले नगरे नि आधा मात्रैले 1-1 हजार गरिदियौँ भने पनि उनीहरूको गाँस बास कपास र उपचारको व्यवस्था हुन्थ्यो। र सबैसँग म त्यही आग्रह गर्छु, सबैले जति सक्नुहुन्छ त्यति यो बच्चाको लागि गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू, आफ्नो भित्र दिलमा लागेको चोट, हृदयभित्र पोलेको घाउहरू पनि देखाउन नसक्ने स्थितिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू। शब्दमा मजाले मिलाएर आफ्नो पीडाहरू पोख्न पनि सक्नुहुन्न उहाँहरू, तर उहाँहरूको पीडा, उहाँहरूको कष्ट भने पहाडभन्दा ठुलो छ। यति बेला चाहिँ मसँग क्यान्सर केयर नेपालको तर्फबाट लाक्पा डोल्मा हेल्मो जो कोषाध्यक्ष हुनुहुन्छ, उहाँको हातबाट हामी अहिले तुरुन्तै उहाँहरूलाई उपचार बस्न र केही औषधि उपचारको लागि इमिडिएट उहाँहरूलाई जरुरी छ र यो जरुरी रकम 30,000 चाहिँ म लाक्पा डोल्मा हेल्मोजीलाई हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अनि त्यस्तै गरी मसँग यो 10,000 रुपैयाँ छ। अमृता सोदेम्बा लिम्बू जो युके वासी हुनुहुन्छ, उहाँले 5,000, त्यस्तै गरी यानु राई जो इजरायलमा हुनुहुन्छ, उहाँहरू दुवैजनाको तर्फबाट 5-5 हजार रुपियाँ यो 10,000 पनि म अहिले हस्तान्तरण गर्न चाहन्छु। यो इमिडिएट उहाँहरूलाई एकदमै गाह्रो काठमाडौँमा बस्नको लागि र सामान्य औषधि उपचार गर्न पनि एकदमै गाह्रो भएको कारणले गर्दाखेरि अहिलेलाई यतिले काम चलाउँदै गर्नुहोस् भनेर यो चाहिँ सहयोग तपाईँहरूलाई हामीले प्रदान गरेका छौँ। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।